नमस्कार साथीहरू, लोकसेवा तयारीमा रहनुभएका साथीहरूलाई मध्यनजर गर्दै आज पनि विभिन्न लोकसेवाका सामग्रीहरू लिएर यतिखेर उपस्थित भएको छु। पहिलो प्रश्न राख्न चाहन्छु, दिगो विकास प्रतिवेदन 2021 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? सही जवाफ रहेको छ 96औँ स्थानमा रहेको छ। दिगो विकास सम्बन्धमा विभिन्न 17वटा लक्ष्य तय गरिएको, विभिन्न राष्ट्रले ती लक्ष्यमा हासिल गरेको उपलब्धिका आधारमा सो प्रतिवेदन तयार पारिएको थियो, जसमा शीर्ष स्थानमा रहेका छन् Finland, Sweden, Denmark, Germany, Belgium, Austria, Norway, France, Slovenia र इस्टोनिया शीर्ष स्थानमा रहेका छन् भने सार्क राष्ट्रको कुराकानी गर्नुपर्दा भुटान 75औँ स्थानमा, मालदिप्स 79, श्रीलङ्का 87, नेपाल 96औँ स्थानमा, त्यसैगरी बङ्गलादेश 109, भारत 120, पाकिस्तान 129 र अफगानिस्तान 137औँ स्थानमा रहेको छ। दोस्रो प्रश्न जोड्न चाहे यतिखेर, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगद्वारा 2078 फागुन 18मा सार्वजनिक स्थानीय सरकारको कार्य सम्पादन मूल्याङ्कनमा कर्णाली प्रदेशकै पहिलो स्थानमा रहन सफल स्थानीय तह कुन हो? सही जवाफ हो हुम्लाको सिमीकोट गाउँपालिका रहेको छ। 75.31 अङ्क प्राप्त गर्दै कर्णाली प्रदेशकै पहिलो स्थानमा रहन सफल रहेको थियो। यसै गरी अर्को प्रश्न यतिखेर जोडेँ, किराँत समुदायमा सांस्कृतिक आस्थाको एक महत्त्वपूर्ण केन्द्रका रूपमा रहेको खुवालुङ कहाँ पर्दछ? सही जवाफ हो भोजपुर, धनकुटा र उदयपुरको सीमा क्षेत्रमा। चौथो नम्बर यतिखेर जोड्न चाहे, भारत फादर अफ बायोडाइभर्सिटी भनी चिनिने प्रसिद्ध वैज्ञानिक इओ विल्सनको निधन कहिले भएको हो? सन् 2021 डिसेम्बर 26 तारिकमा। अर्को प्रश्न यतिखेर पाँचौँ नम्बरमा, साहसिक महिला पुरस्कार 2022बाट सम्मानित हुने सामाजिक अभियन्ता को हुन्? सही जवाफ हो भूमिका श्रेष्ठ। छैटौँ नम्बरमा, पहिलो पटक युएनमा भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? सही जवाफ हो रुस, जसले सन् 2022 फेब्रुअरी 25मा भिटो प्रयोग गरेको थियो। तपाईँहरूलाई अर्को प्रश्न यतिखेर सातौँ नम्बरमा, कुनै पनि निजामती कर्मचारीलाई दिइने विभागीय सजायको विषयमा कोसँग परामर्श लिनुपर्दछ? सही जवाफ हो लोकसेवा आयोगसँग। आठौँ नम्बरमा, हाम्रो शरीरको कुन अङ्गलाई ब्लड ब्याङ्क भनी चिनिन्छ? सही जवाफ हो स्प्लिन। नौौँ नम्बरमा, मानिसको शरीरमा इन्सुलिन हर्मोन उत्पादन गर्ने ग्रन्थि कुन हो? सही जवाफ हो प्यान्क्रियाज ग्रन्थि हो, प्यान्क्रियाज ग्रन्थि। दसौँ नम्बरमा रहेको छ प्रश्न, सौर्य ऊर्जा, वायु ऊर्जा, जल स्रोत ऊर्जा एवं ज्वारभाटा कुन प्रकृतिको ऊर्जाको स्रोत हुन्? सही जवाफ हो नवीकरणीय ऊर्जाका स्रोत रहेका छन्। यो जानकारी तपाईँहरूलाई रह्यो। त्यसै गरी अर्को प्रश्न यतिखेर जोड्न चाहन्छु, 11औँ नम्बरमा, प्राकृतिक ग्यास, खनिज तेल, कोइला आदि कस्तो प्रकारका ऊर्जाका स्रोत हुन्? अनवीकरणीय ऊर्जाका स्रोत रहेका छन्। 12औँ नम्बरमा तपाईँहरूलाई प्रश्न रहेको छ, अन्डर 19 विश्वकप क्रिकेट 2022को उपाधि विजेता राष्ट्र कुन हो? सही जवाफ हो भारत हो। भारतले पाँचौँपल्ट उपाधि जित्न सफल भएको हो, जसमा इङ्ल्यान्ड चाहिँ उपविजेता बनेको थियो। जुन खेल प्रतियोगिता 2022 जनवरी 14देखि फरवरी 5सम्म सञ्चालन भएको थियो। प्रश्न 13 रहेको छ, हाइरार्की थ्योरी अफ मोटिभेसनका प्रतिपादक को हुन्? अब्राहम मास्लो। यो तपाईँहरूलाई थाहा छ पक्कै पनि। चौधौँ नम्बरमा यतिखेर प्रश्न, भाषा पाठशालाको निरीक्षण गर्न पाठशाला बन्दोबस्त इन्सपेक्टरी अफिसको स्थापना कहिले गरियो? विक्रम सम्वत 1976 सालमा। 15 नम्बरमा यतिखेर प्रश्न, नन्दभाउजू ताल चितवन जिल्लामा पर्दछ भने घोडाघोडी ताल कहाँ पर्दछ? कैलाली जिल्लामा। 16 नम्बरमा यतिखेर प्रश्न रहेको छ, नेपाललाई सर्वप्रथम अन्तर्राष्ट्रिय पदक दिलाउने खेलाडी को हुन्? सही जवाफ हो जितबहादुर केसी। धावक जितबहादुर केसीले सन् 1973मा फिलिपिन्सको मनिलामा सम्पन्न एसियन फास्ट एन्ड ट्र्याक च्याम्पियनसिपमा नेपाललाई काँस्य पदक दिलाएका थिए भने सो पदक नेपाललाई पहिलो अन्तर्राष्ट्रिय पदक रहन गएको थियो। 17औं नम्बरमा प्रश्न यतिखेर विश्वकै सर्वाधिक उचाइमा हुने एभरेस्ट म्याराथन कहिलेदेखि सुरु भएको हो? सन् 2003बाट हो। 18औं नम्बरमा ग्याटको सट्टामा जन्मिएको संस्थाको नाम के हो? यसको सही जवाफ हो WTO। दिगो विकास भन्नाले के बुझिन्छ? वर्तमान र भावी पुस्ताको आवश्यकता पूर्ति गर्न सक्ने गरी गरिएको विकास। 20 नम्बरमा कागतीको रसमा कुन एसिड रहेको हुन्छ? सही जवाफ हो साइट्रिक एसिड। 21 नम्बरमा नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भएको हो? सही जवाफ हो विक्रम सम्वत 2069 माघबाट। 22 नम्बरमा वोमेन इन डेभलपमेन्ट WID अवधारणाले कुन पक्षमाथि जोड दिन्छ? सही जवाफ हो विकास प्रक्रियामा महिला सहभागिता बढाउने प्रयास। 23 नम्बरमा भूकम्पीय जोखिमका हिसाबले नेपाल विश्वको कतिौँ स्थानमा रहेको छ? 11औँ स्थानमा रहेको छ भूकम्पीय जोखिम। अर्को प्रश्न 24 नम्बरमा नेपालको वर्तमान संविधान अनुसार राज्यको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सम्बन्धी अधिकार एवं अवशिष्ट अधिकार समेतलाई के भनिन्छ? सही जवाफ हो राज्य शक्ति। राज्य शक्ति भनेर पनि चिनिन्छ। 25 नम्बरमा कुन क्रान्तिलाई यान्त्रिक क्रान्ति पनि भनिन्छ? औद्योगिक क्रान्ति रहेको छ, सही जवाफ हो। त्रिफला भन्नाले कुन कुन फललाई बुझिन्छ? त्रिफला हो हर्रो, बर्रो, अमला। 27औं नम्बरमा यतिखेर जोसँग सन्तोषरूपी धन छ उही नै वस्तुतः धनी हो, जसको तृष्णा धेरै छ ऊ धनी भएर पनि परम निर्धनी हो भन्ने विचारक को हुन्? सही जवाफ हो शङ्कराचार्य। 28 नम्बरमा यतिखेर पहिलो विश्वकप क्रिकेट प्रतियोगिता कहिले र कहाँ सम्पन्न भएको थियो? सन् 1975 इङ्ल्यान्डमा सम्पन्न भएको थियो। यसै गरी 29औं नम्बरमा रहेको छ सबैभन्दा गहिरो महासागर कुन हो? सबैभन्दा गहिरो महासागर हो प्रशान्त महासागर। साथीहरू, प्रस्तुतकर्ता हुनुहुन्थ्यो टङ्क केसी। उहाँले प्रस्तुत गरेको गोरखापत्रको सामग्रीहरू तपाईँहरूलाई यतिखेर प्रस्तुत गरेँ। तपाईँलाई यो भिडियो कस्तो लागिरहेको छ त्यस्तै प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला। थप जानकारी, विषयवस्तु, लोकसेवा सङ्घका थप जानकारीहरूसँगै जोडिनको लागि हामी सँगै रहनुहोला। च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै फेरि पनि तपाईँहरूसँग आउने बाचाका साथ यतिखेर भने आज्ञा चाहन्छु। नमस्कार, तपाईँको समय शुभ बितोस्।